सबैजना अलमल भएको जस्तो स्थिति छ। पुराना दलहरूले के गर्ने, अब कसरी उठ्ने, सकियौँ कि हामी भन्ने उहाँहरू सचिनुपर्ने केही न केही होमवर्क गर्दै हुनुहुन्छ, यहाँहरूले देख्नु भएको छ। तर हामी नयाँ दल हुँदै गर्दा हामीले पनि केही न केही त सुधार गर्नुपर्छ भन्ने रियलाइजेसन नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। साथीहरू धेरै अलमल हुनुहुन्छ, नयाँ पार्टी खोल्ने कि कता जाने, स्वतन्त्र व्यक्तिहरूलाई कसरी समेट्ने, बुद्धिजीवी समाजका जुन वर्गहरू जो हामीले संसदमा देख्न चाहन्छौँ, अब 6 महिनाको निर्वाचनमा हुँदै गर्दाखेरि यस्ता यस्ता व्यक्ति चाहिँ संसदमा पुग्नुपर्छ है भनेर जुन युवा पुस्ताले सोचिरहेको छ, ती व्यक्तिहरूलाई हामीले कसरी समेट्न सक्छौँ, कसरी हामी उदार भइदिन सक्छौँ र आजको राजनैतिक परिस्थितिले खोजेको एउटा मध्यम मार्गी राजनैतिक शक्ति हामी आफू राष्ट्रिय स्वतन्त्र पार्टी कसरी बन्न सक्छ भन्ने कुरामा पनि मैले आफूले पनि प्रस्ताव राखेको छु र यो विषयमा पनि छलफल चलिरहेको छ। आज हामीले दक्षिणपन्थी भन्छौँ, वामपन्थी भन्छौँ, तर आजको समय परिस्थितिले खोजेको मध्यम मार्गी राजनैतिक शक्ति को हो त? त्यो राष्ट्र स्वतन्त्र पार्टीले बन्ने एउटा अवसर पाएको छ र सम्पूर्ण अलमल भइराख्नु भएको जुन स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, भोलि गएर सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्धमा उभिने जुन शक्तिहरूको चाहिँ एउटा अभिभावक, एउटा ठुलो प्लेटफर्म चाहिँ राष्ट्र स्वतन्त्र पार्टी बन्नुपर्छ भन्ने रियलाइजेसनमा चाहिँ हामीले होमवर्क गरिरहेका छौँ। र यो साथसाथै म यहाँहरूलाई के पनि जानकारी दिन चाहन्छु भने अब केही निर्णयहरू आज नै आउँदैछ। त्यो निर्णय पक्कै पनि सुधार र सुदृढीकरणको पक्षमा आउँछ। यहाँहरू कोही पनि नआत्तिनु होला, नअल्मलिनु होला। सबै अलमल भए जस्तो देखिन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी अलमल भएको छैन। एक कदम हामी अगाडि बढेर हामी बहस गरिरहेका छौँ। पुनर्गठन, पुनर्संरचना, पुनरावलोकनको कुरा हामी गरिरहेका छौँ र मलाई विश्वास छ, यहाँहरू सबैको साथले हामी एउटा ड्राइभिङ फोर्स, आजको युग परिस्थिति र समयले मागेको पोलिटिकल मेन ड्राइभिङ फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएर आउँदैछ र यहाँहरू सबै अलमल हुने होइन कि अब हामी सँगै कसरी एउटै छातामा एउटै प्लेटफर्ममा जाउँ भन्ने कुरामा चाहिँ यहाँहरूले पनि बहस सुरु गर्नुहोला भन्न चाहन्छु।